सर हजुर, म्याम हजुर, उहाँको घर फ्यामिलीलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि केन्द्रका लिडर साथीहरू, परमेश्वरका सन्तान, क्यामेरामा रहनुहुने सर हजुर, म्युजिकमा रहने सर हजुरमा पनि एकदमै शिर निहुरेर नमस्ते गर्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यो स्टेजमा कहिले पनि मैले सञ्चालन गरेको थिइनँ, आज परमेश्वरले उठाउनु भएको छ। जे चलाउनुहुन्छ परमेश्वरले चलाउनुहुनेछ भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अब सुरुको प्रार्थना हुँदैछ। सुरुको प्रार्थनाको लागि जो कोही पनि आएर सुरुको प्रार्थना गरिदिनु होला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद साथै सम्मान गर्छु हामी सम्पूर्णका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई हृदयबाट उच्च सम्मान साथै नम्र नमन गर्न चाहन्छु। त्यसै गरी मञ्चमा आसीन शाखा अगुवा होइन, केन्द्रीय लिडरजन मेरा अग्रज अगुवाहरू सम्पूर्ण, साथै परमेश्वरको आत्माबाट जन्मिनुभएका सम्पूर्ण आत्मिक सन्तानहरूलाई म माया त्रिपाठीको तर्फबाट शिर नुगाई ढोग नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज शनिबारको दिन, आशिषको दिन, सबातको दिन, परमात्माले छैटौँ दिनसम्म कार्य गरेर सम्पूर्ण कुरा बनाएर होइन, हामीलाई गिफ्ट स्वरूप होइन, सित्तैमा आशिष दिनुहुने दिन परमात्माले जो इच्छा चाहत बोकेर आउनुभएको छ त्यो सम्पूर्णलाई यसै प्रार्थनाद्वारा परमात्माले आशिष दिइसक्नुभयो येशू मसीहको नाउँमा। अब कति पनि ढिलो नगरी हामी सुरुको प्रार्थना गर्न लागिरहेका छौँ होइन। सम्पूर्णले बाहिरी आँखा बन्द गर्नुहोला होइन, भित्री आँखा खोल्नुहोला र परमेश्वरसँग माग्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जगतकै सृष्टिकर्ता, तिनै लोकका मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिता, आज शनिबारको दिन, आशिषको दिन, परमात्मा हजुरका सन्तानहरू जति पनि हजुरको राज्यमा जुट्नु भएको छ ईश्वर, हरेक जुन इच्छा चाहतले आउनुभएको छ परमात्मा, त्यो मसीहमा आजको पहिलो प्रार्थना, वचन, भजन, गवाई जे हुन्छ परमेश्वर हजुर आत्मामा बसेर हरेकलाई आशिष दिइसक्नुभयो यसै प्रार्थनाद्वारा। परमात्मा आज यसै भवनको चारै दिशा चारै किल्ला पनि परमात्मा पिता हजुरकै शक्तिशाली बलवान हातमा सुम्पेका छौँ। परमेश्वर हजुरको इच्छा योजना परमात्मा कसलाई कस्तो किसिमको गवाई दबाई दिनुहुनेछ परमात्मा नै जान्नुहुन्छ। स्वयं हजुरै भएर पहिलो प्रार्थना पनि हजुर भएर गर्नुहुनेछ। वचन, भजन, गवाई, अन्य भाषा परमात्मा जे हुन्छ हजुरको इच्छा अनुसार हुन्छ। परमेश्वर पिता हजुरका सन्तानहरू संसारबाट नष्ट भएर हिले ढाबमा एकदम गढेर हजुरको राज्यमा उद्धार तथा सुधारको लागि आउनुभएको छ। परमात्मा हरेकलाई हरेकका चुइने झोलाहरू पनि आजको यसै महिमाद्वारा टालेर परमात्मा पिता भरिपूर्ण आशिष यसै प्रार्थनाद्वारा दिइसक्नुभयो। परमेश्वर धन्यवाद गर्छु। परमेश्वर हजुरका सन्तानहरू जति पनि हजुरको राज्यमा चिनेर जानेर बुझेर पनि शैतानवाला आत्माले आउन दिइरहेको छैन, जुट्न दिइरहेको छैन भने परमात्मा आगामी दिनहरूमा यसै महिमाद्वारा परमेश्वर आउने योग्यको हरेकलाई यो फलामे ढोका र एकदमै यो शैतानको युक्ति योजनालाई नष्ट गरेर हजुरको राज्यमा घुँडा टेक्ने योग्यको पनि बनाइसक्नुभयो। परमात्मा हजुरका सन्तानहरू देश विदेशमा परमात्मा दुःख कष्टमा हुनुहुन्छ भने पनि आज परमेश्वर पिता यसै महिमाद्वारा परमेश्वरको आशिष ठाउँ ठाउँमा, गाउँ गाउँमा, सहर सहरमा, देश देशमा पुर्याइसक्नुभयो। धन्यवाद परमेश्वर पिता। जे बोल्नुहुन्छ हजुर भएर बोल्नुहुन्छ परमात्मा, बोल्ने पनि हजुर, गवाई दिने पनि हजुर परमात्मा, दिन लगाउने पनि हजुर परमेश्वर। जे भयो हजुरको योजना अनुसार हुन्छ परमात्मा। धन्यवाद गर्छु परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिता जसरी स्वर्गको राज्य तेजले हाँक्नु भएको छ परमात्मा, त्यसरी नै यस धरतीको राज्य पनि तेजले अगाडि बढाइ सक्नुभयो पिता। हजुरको सन्तानहरू एकदमै काँधमा काँध साथमा साथ मिलेर आउनेछन्। म परमात्मा पिता खुसीले गदगद हुनुहुनेछ र हरेक ठाउँमा परमात्माले आशिष दिइरहनु भएको छ। आज संसारभरि परमेश्वर पिता हजुरको महिमा भइरहेको छ। जो बोल्नुहुन्छ हजुर भएर बोल्नुहुन्छ। परमात्मा हरेकको इच्छा चाहत बुझेर हृदयका कुराहरू बुझेर परमात्माले हरेकलाई आशिष अनुग्रह येशू मसीहको नाउँमा दिइसक्नुभयो भन्दै मागु त के मागौँ परमात्मा पिताजी, माग्नुभन्दा पहिले हरेकको हृदय छामेर बुझेर तलास गरेर परमात्माले स्वर्गका आशिषका बारिशहरू वर्षाइसक्नुभयो। मागु त के मागु, हजुरको एकमात्र जीवित पुत्र माग्नै परे पनि येशू मसीहको दर्जाले माग्छु पिता। सबैले भन्नुहोस् आमेन।
धन्यवाद गर्छु। जगतका सृष्टिकर्ता परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा प्रार्थना गरेर जानुहुने म्याम हजुरलाई पनि एकदमै शिर निहुरेर नमस्ते गर्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा फेरि पनि भजनको लागि तल फ्लोरबाट दुईजना उपस्थित हुनुभएको छ। उहाँ दुवैजनाले पनि एकदमै शिर निहुरेर नमस्ते गर्न चाहन्छु भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सम्मान गरौँ ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरको लागि फेरि पनि एकदमै जोरदार तालीले सम्मान गरौँ होइन त, जति ताली दिए पनि नपुग्ने हाम्रो ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हाम्रो अग्रज अगुवा सर म्याम र उहाँको समस्त परिवारलाई त म आशिका आचार्यको तर्फबाट नमन भन्न चाहन्छु। आज ईश्वरको योजना होइन, मेरो योजना नै त परमेश्वरको योजना। आज योजनाद्वारा हामी भजन गाउन गइरहेका छौँ। त यो भजनमा सम्पूर्ण जनहरू पक्कै पनि नाच्नुहुनेछ भन्ने ठुलो आशा लिएको छु। हाम्रो भजनको बोल छ, फालौँ अब हामी सबले मनको कालो मैलो। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु सर्वशक्ति महानकारी परमप्रभु प्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हाम्रो केन्द्रीय अग्रज अगुवा सुशीला म्याम प्रकाश सर उहाँको परिवार सबैजनालाई मेरो शिरैदेखि नम्र नमस्कार भन्न चाहन्छु। र म्युजिक सरहरू र क्यामराम्यान सरहरू र यहाँ त के अरे उपल्लो फ्लोरमा बस्ने म्यामहरू र यहाँ तल्लो फ्लोरमा बस्नुहुने आत्मीय सन्तानहरू मेरो हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। र भजन हुन गइरहेको छ, भजन नम्बर 36, मनका ईश्वरलाई चिनौ। सबैजना उत्साहित हुनुहोला, नाचेर भजनमा साथ दिनुहोला।
है उत्साहित हुनुहोला।
ईश्वर खोज्दै हिँडे कहिले खोला कहिले वन बनाई,
ईश्वर खोज्दै कहिले खोला कहिले वन बनाइमा, आखिर ईश्वर रहेछन् हजुर हाम्रै मन मनैमा, आखिर
ईश्वर रहेछन् हजुर हाम्रै मन मनैमा।
मनकै ईश्वरलाई बाहिर खोज्दै
चिनौ नहिँडौ,
मनकै ईश्वरलाई
चिनौ बाहिर खोज्दै नहिँडौ। मन
राख्नुपर्छ वचनलाई मनमै बुनेर,
राख्नुपर्छ वचनलाई मनमै बुनेर, हुनुपर्छ उत्साहित गवाई सुनेर, हुनुपर्छ उत्साहित गवाई सुनेर। मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिँडौ, मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिँडौ।
ल है ईश्वरलाई धन्यवाद। सबैजना नाच्नुहोस्।
ईश्वर ईश्वर भनेर हिँड्यौ हिँड्न त, ईश्वर ईश्वर भनेर हिँड्यौ हिँड्न त, बल्ल साँचो ईश्वर चिन्यौ चिन्न त, बल्ल साँचो ईश्वर चिन्यौ चिन्न त। मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिँडौ, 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 मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिँडौ।
गर्छु। मसीह येशूको नाममा कति उत्साहको भजन गाएर जानुहुने दुवैजना म्याम हजुरमा पनि एकदमै शिर निहुरेर नमस्ते गर्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा सबैजनाले तालिम बजाएर एकदमै उत्साहित गर्नुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन, जति पनि गवाई पहिला कहिले पनि नबताउने नयाँ नयाँ जनाहरू उत्साहको गवाई लिएर आउनुहोला, 6 जना आउनुहोला भन्दै परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाउँमा। त धन्यवाद गर्छु। हामी सम्पूर्णको अग्रज हुनुहुन्छ, हामी सम्पूर्णलाई सत्य मार्ग देखाएर उज्यालो ज्योतिमा ल्याउनु हुने, अन्धकारलाई हटाउन सक्ने शक्ति प्रदान गर्नुहुने, वचन धारिलो र तेजिलो खुलाउनु हुने हाम्रो अग्रज सुशीला म्याम हजुर, प्रकाश सर हजुर, सुसम्पन्न नानु हजुर, सूचना नानु हजुर लगाई उहाँको सम्पूर्ण के अरे परिवारहरूमा र यस स्टेजमा रहनुभएका हरेक लिडर साथीहरू र सम्पूर्ण बाजेवादनमा रहनुभएका सरहरू, क्यामराम्यान सरहरू, आज महिमा चलाउने म्याम हजुर र जति पनि हाम्रो बिरौटाको अगुवा हुनुहुन्छ मनसा म्याम हजुर, भगवान सर हजुर, उहाँको लिडर साथीहरू र सम्पूर्ण ईश्वरको प्यारा सन्तानहरूमा ढोक र नमन गरे स्वीकार गर्नुहोला। किनकि म एकमुष्टै यसरी नै सम्मान गर्ने गर्छु। समय धेरै नै नेटो काटिसकेको हुन्छ होइन। यो सम्मान गर्दा गर्दा नै अब गवाईतिर नै जाउँ। परमेश्वरले मलाई दिनुभएको गवाई, परमेश्वरले मलाई चुन्नुभएको र एकदमै मेरो दुःख र दलदलबाट मलाई उठाउनु भएको, मेरो कष्ट र पीडालाई हरण गर्नुभएको। जब रोमी 10:9 अङ्गीकार गरे, पिताले मलाई सारा खुसीहरू दिनुभएको। यसो नि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाउँमा। एकदमै गवाई भने त कहाँबाट सुरु गरौँ होइन। परमेश्वरले यति धेरै गवाई दिनुभएको छ कि त्यो भन्दा भन्दा दिन रात कटेर जान्छ, तर गवाई सिद्धिँदैन। तर पनि मैले पुरानो गवाईलाई स्थित राखेर मैले नयाँ गवाईमा सुरु गर्न चाहेँ, जो 2 दिन 3 दिन अगाडिको जो हामीले हुन्डीबाट पैसा चलन गर्छौँ, त्यो हुन्डीवालाहरू सतर्क रहनु होला। मैले पनि त्यसरी नै धोका खाएँ होइन। जो मेरो सासू, मेरो छोरी र मेरो नन्द बाहिर हुनुहुन्छ, युकेमा हुनुहुन्छ। 18 महिना अगाडि उहाँले चाहिँ नि युकेबाट 4,20,000 पठाउनु भएको थियो हुन्डीद्वारा। र हामीलाई थाहै भएन, हामी त्यो पैसा त चलाइसक्यौँ, त्यो पैसा हाम्रै थियो र चलाइसक्यौँ त्यो पैसा। र त्यो पैसा चलाइसकेपछि अब केही उसै भएन, हामी त आफ्नो पैसा भनेर चलाएर बसिराखेको, त्यो पैसा पनि सिद्धिसकेको थियो। र मेरो जति पनि डिपोजिटमा भएको पैसा थियो, मेरो खातामा पैसा कति पनि थिएन। र त्यो हुनु रहेछ र परमेश्वर पिताले मेरो छोरीको मनमा हालेर फेरि 4-5 लाख अस्ति भर्खर मेरो खातामा हालिदिनु भएको थियो। र जब त्यो मेरो छोरीले हालेको 4 लाख ए 5 लाख मेरो खातामा आएको 2 दिनमा पुलिसको फोन आयो मेरो श्रीमानलाई होइन। र पुलिसको फोन आएर भन्नुभयो कि तपाईँ तुरुन्तै काठमाडौँ आउनुपर्ने छ, यो जी पर्वमा आउनुपर्ने छ, तपाईँको यहाँ निवेदन पेस भएको छ भनेर भन्नुभयो। र हामी त छाङबाट खसे जस्तो भयो, किन यसरी भयो, के भयो, हामी के गल्ती गरेको छौँ र पिता हजुर हुनुहुन्छ, हजुरले भनेको छ नि कटघेरामा नि उभिनुपर्छ है तिमीहरू भन्नुभएको छ, त्यही होला पिता भनेर उस गरेँ। गरेपछि मेरो श्रीमान एकदमै आत्तिनु भयो, बिचरा कहिले पनि त्यस्तो ठाउँमा नपरेको मान्छे आत्तिनु भयो। मैले भने ढुक्क हुनु बुढो, केही पनि हुँदैन, तिमीले गल्ती गरेको छैन, मैले गल्ती गरेको छैन, अनि के को सजाय पाउँछौ त नि, यो केही नै होइन, राम्रोको लागि हो, अझै उद्धार हुनलाई, अझै आशिष आउनको लागि हो भने मैले। र श्रीमानले जहाजको टिकट काटेर अस्ति जानुभयो। र जाँदाखेरि 9:30 को फ्लाइट थियो भने 9 बजे नै उहाँले फ्लाइट पाउनु भएर जानुभयो। र उहाँ पुगेको पछि पुलिस अफसरको अगाडि पुग्दाखेरि मान्छे थुप्रै जान रहेछ र 5-6 जना नै आएर बसिसकेको रहेछ। र के भएको रहेछ भने जो हामीलाई पैसा हाल्नुभएको थियो सर, उहाँलाई चाहिँ नि युकेबाट पैसा हाल्नु पनि उहाँ युकेकोले पैसै नहालिदिनु भएको रहेछ। उहाँले आफ्नो खातामा भएको पैसाहरू हामीलाई बुझाउनु भएको रहेछ। र त्यो पैसा नआएपछि त उहाँलाई आफ्नो पैसा त चाहियो नि त उहाँलाई। र उहाँले युकेको बसेकोलाई त उहाँले त्यो केस हाल्न मिलेन। अनि उहाँले चाहिँ नि सबै ब्याङ्कमा हालेको सबै पूर्जाहरू उहाँको त एकदमै ठिक थियो नि त। र त्यसरी उहाँले हामी सबैलाई नै उहाँले केस हाल्नुभएको रहेछ। र उहाँले भन्नुपछि मेरो श्रीमानसँग क्षमा माग्नुभयो अरे, तपाईँ त कति सोझो रहेछ दाइ भनेर। अनि त्यस गरेपछि कतिजनालाई फोन गर्दा झगडा गर्न लायो अरे, हाम्रो पैसा हामीलाई दिँदा त के यस्तो र उस्तो भनेर कराउन लायो, त्यही भएर मैले केस हालेको भन्नुभयो। र त्यसपछि त्यो पुलिसले तपाईँहरू आफै मिल्नु नत्र तपाईँहरू जेल जानुहुन्छ, हुन्डीवाला पनि जेल जान्छ, दिनेवाला पनि लिनेवाला नि तपाईँहरू जेल बस्नुहुन्छ, 5 वर्ष जेल बस्नुपर्छ, 5 लाख रुपियाँ तिर्नुपर्छ भनेर भन्नुभएछ। अनि मेरो श्रीमानले मलाई फोन गर्यो, बिना यो फल्ना फल्ना मैले यस्तो ब्याङ्कको खाता पठाइदिएको छु, यसमा तुरुन्तै पैसा हाल त। सायद मेरो छोरीले नपठाएको भए त्यो पैसा कसरी हाल्थेँ मैले, कहाँ पाउँथेँ मैले होइन, किन मेरो भएको पैसा त सबै डिपोजिटमा राखेको छु, त्यो डिपोजिट 3 महिना त्यो नपुगी आउँदै आउँदैन, मैले कहाँ खोज्थेँ त्यति बेला। तर परमेश्वरले यसरी चिनेर पहिले मेरो छोरीको आत्मामा हालेर 5 लाख पठाउनु भएको थियो। र हिजो अस्तिको दिनमा मैले तुरुन्तै गएर त्यो पैसा पठाइदिएँ। पठाएपछि मेरो श्रीमान घर आउन पाउनुभयो। यसो नि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाउँमा। र त्यसै गरेर फेरि मैले बेलुका प्रार्थना गरेँ, पिता हजुरको सन्तानले नखाई नखाई जोडेको धन हो, यसरी त जानु हुँदैन, पहिला हामी पायौँ भनेर खुसी भयौँ, अब यो फिर्ता भएको छ पिता, त जसरी हुन्छ त्यो उसको मनमा हालेर यो पैसा फिर्ता गर्नुपर्छ है पिता भनेर एकदमै प्रार्थना गरेँ, आदर सम्मान छुटाएँ। त्यसपछि मैले त्यो दिएको जुन मैले उसलाई बुझाएको त्यो बिलहरू सबै मैले युके नन्दलाई पठाएँ र नानी यसरी जानु, को मान्छेलाई दिनुभएको, गएर उहाँलाई कुरा राख्नुहोस्, परमेश्वरले गर्नुहुन्छ सबै कुरा, कुरा राख्नुहोस् भन्दा मेरो नानीले त्यो लिएर जानुभएछ, सासूलाई लिएर जानुभएछ। र गएर उहाँलाई भन्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, अब मेरो उहाँ नेपालबाट पठाउनु पर्नेले नपठाएर हो, ढुक्क हुनुहोस्, मैले हालिदिन्छु भनेर मेरो नम्बर दिएर हिजोको दिनमा मेरो खातामा फेरि 4,20,000 पैसा आयो, वापस आयो। यसरी पिता हजुरलाई करोडौँ धन्यवाद, किनकि त्यो हाम्रो सत्यको धन थियो नि त। हामीले कसलाई ढाँटेर चोरेको धन त थिएन, छलकपट गरेको धन त थिएन। छलकपट चोरेको भए सायद हराउँथ्यो होला, तर त्यो मेरो सत्यको, मेरो छोरीको पसिनाको कमाई, मेरो सासूको त्यो इति इति गरेर जोगाएर राखेको कमाई हुनाले परमेश्वरले सबै मेरो ढिकुटीमा वापस ल्याउनु भयो। यसो नि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाउँमा। र त्यसै गरिकन एउटा नानुको गवाही भन्न चाहेँ, बबी छेत्रीको होइन। उहाँको आमालाई यति शैतानले चलाएको, माता बनाएर हिँडालेको, उहाँको बाबालाई बेबिचारीमा हिँडालेको है, दुःख र दलदल कष्ट र पीडामा मात्रै हिँडालेर रोआवासै भएको। र उहाँ नानीलाई पनि त्यसै गरेको शैतानले कब्जा गरेर आफ्नो पुरा आफ्नो कब्जामा राखेर आफू बोल्ने बनाएको। र बिरौटोको शाखामा आउनुभयो र मलाई हेरेपछि उहाँ रुन लाग्नुभयो। र मैले भने किन रोएको तिमी भन्दा तपाईँ देखेर डर लाग्यो। नै मैले म त मान्छे हो, मेरो आत्मामा बसेको परमेश्वरलाई देखेर डराएको तिमी भने। अनि चङ्गाएर चङ्गाइदिएपछि उहाँ चिच्याउने कराउने गर्नुभयो। र पछि त्यसो गरेपछि उहाँलाई घर पठाइयो। र मेरो मनमा यो भयो कि बिचरा कति समस्यामा परेको रहेछ बुढो, म बबी बहिनीलाई भन्छु, मेरो बुहारी बबी बहिनीलाई भन्छु र उसलाई त्यो बबी छेत्रीलाई मेरो घर ल्याएर अन्य भाषा राखौँ है बुढो भन्दा अँ भन्नुभयो। र घर ल्याएर अन्य भाषा गर्दा यति शैतान बोल्यो, यति शैतान बोल्यो। र लास्टमा बोल्दा बोल्दा हामीले अन्य भाषा राख्दा राख्दा पुरा मेरो फलामको जन्जिरहरू तोडियो। अब यसको सबै कामहरू बन्ने भयो, यसको बाउ पनि सिधा बाटोमा आउने भयो, यसको आमाहरू सबै खुसी हुने भयो, अब यसको के अरे उसको क्यानाडाको भिसा पनि लाग्ने भयो भनेर मैले 4 वर्ष रोकाएको अब लाग्ने भयो भनेर त्यो बोल्यो। र त शैतान नबोल्ने एक झापर हिर्काएँ, हिर्काएर उस आमिन भन्न लाग्छ, आमिन भनेपछि ऊ राम्रो भयो। तर 2 महिनामा सबै काम गरेर अहिले क्यानाडामा पुगिसक्नुभयो। यस पनि पिता हजुरलाई धन्यवाद गर्छु। ऐ बिहान बोलेको थिएँ, आमा एकदमै खुसी छु म, एकदमै शान्त छ। जब जहाज चढिसकेपछि, मैले प्लेन चढेपछि मेरो दुखाइ सबै मसीमा हटिसक्यो। यहाँ मलाई लिन आउने दाई भाउजू नि यति राम्रो हुनुहुँदो रहेछ, मेरो सबै कामहरू बन्दैछ आमा भनेर बिहान फोन गरेको थियो त्यो नानुले। त पिता हजुरलाई करोडौँ धन्यवाद छु मसीह येशूको नाउँमा। हामी आफू खुसी हुने होइन कि अर्कालाई खुसी राख्ने। जब अरूलाई खुसी राख्छौँ भने परमेश्वरले हामीलाई त्यसै खुसी राख्नुहुनेछ। जब अरूको उद्धार गर्न हिँड्यौँ भने परमेश्वरले हामीलाई त्यसै उद्धार गर्नुहुनेछ। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाममा। यसै गवाईद्वारा हजुरहरू सम्पूर्णमा परमेश्वरले आशिष अनुग्रह वर्षाइसक्नुभयो। किनकि यसै गवाईद्वारा दबाई म भन्दिनँ, किनकि दबाई भनेको त दबाउने हो, त्यो दबाई फेरि पछि निस्किन सक्छ, शैतानले निकाल्न सक्छ। तर यसै गवाईद्वारा परमेश्वरले हजुरहरूलाई आशिष दियो भने त्यो फलिफाप हुन्छ र मलाई पनि आशिष मिलिसक्यो भन्दै परमात्मालाई करोडौँ धन्यवाद गर्छु प्रभु येशू मसीह गुरुको नाउँमा, आमेन।
कार्यक्रम सञ्चालिका बहिनीमा हाम्रा सर्वशक्तिमान परमेश्वर पिताप्रति म हार्दिक नमन गर्दै उहाँलाई करोडौँ करोड धन्यवाद गर्न चाहन्छु। त्यसै गरी हाम्रा नेपालका प्रमुख प्रकाश सर तथा सुशीला म्याडम र उहाँको परिवारप्रति म हार्दिक नमन गर्दै उहाँको उन्नति प्रगतिको लागि कामना गर्दै नमन गर्न चाहन्छु र विश्वमा उहाँ अझै परिचित हुँदै जाउन् भन्ने म भगवान् परमेश्वरसँग आशिष पनि माग्न चाहन्छु। र म मेरो एउटा छोराको एउटा केस परेको थियो, त्यो केसमा ईश्वरले हामीलाई बाटो देखाइदिनु भयो, हामीलाई त्यो प्रति हामीलाई न्याय गर्न दिनु भएन, न्याय गरिदिनु भयो, अन्याय गर्न दिनु भएन। त्यो आज म यहाँप्रति प्रस्तुत गर्न चाहन्छु। र यहाँ माथि बस्ने सम्पूर्ण म्युजिसियन अगुवाईहरू र लिडरहरूप्रति म नमन गर्न चाहन्छु। र विभिन्न कारणले यस हाम्रो ईश्वरप्रति आस्था राखेर आउनुहुने सम्पूर्ण पवित्र सन्तानप्रति म हार्दिक नमन गर्दै यहाँहरूप्रति नमस्कार गर्न चाहन्छु। र मेरो सानो छोराले पढाउँथ्यो एउटा उसमा एउटा स्कुलमा, के अरे ट्युसन पढाउँथ्यो। त्यहाँ मेरो बुहारी र छोराले पढाउँथे र उसले दिनभरि काम गरेर 4 बजे 1 घन्टा समय पाउँथ्यो खाजा खानको लागि। त्यो खाजा खाने समयमा उसले 45 मिनट मात्रै पढाउन जान्थ्यो। त्यो पढाउँदाखेरि 5-7 जना महिला बहिनीहरूप्रति पढाउँथ्यो। उसले 5-7 वर्ष पढाएको थियो। पढाउँदा पढाउँदै एउटा बहिनीलाई राम्रोसँग आउँदो रहेछ, यो कोर्स पनि पुरा हुँदैन, तिमीले पढ्नु पनि बेकार हुन्छ, नपढ, म पढाउन्न भन्दाखेरि उसलाई अब रिस उठेछ। उसको बाबुलाई गएर भने, उसको बाबु डक्टर रहेछ, उसको बाबुलाई भने बाबुले आएर मेरो छोरालाई अनि अनुरोध गर्यो, जसरी पनि पढाइदिनुहोस्, भन्यो। उसले धेरै पटक भन्दाखेरि उसले चाहिँ अब उसले त्यो ज्ञान सिक्न सकिन, समय छैन, तिमी पढ्नु आवश्यक छैन भनेर के के भन्यो। त्यस भनेपछि उसले के गर्यो बाबुले भने अब मेरो डक्टर छोराले यसले पढाएन भनेर अब उनीहरूप्रति के संवाद भयो हामीलाई थाहा भएन। अब उसले पढाउने ठाउँमा नचाहिने शब्द पनि नभनेको भनेन, तर थर्कायो होला, गाली गऱ्यो होला। त्यो विषयमा डक्टरले गएर थानामा मेरो छोरीलाई यौन दुराचार गर्यो भनेर मेरो छोरालाई मुद्दा हाल्यो। हेर्नुहोस् है, चान्चुन 5-7 महिना अगाडि। र मैले यहाँ त्यो बेलामा प्रार्थना गरेँ अब हामी परिवारले, तर यहाँ आएर केही भनिनँ। तर त्यसपछि उसलाई धरोटीमा मैले प्रार्थना गरेँ, अब एक दुई थाना भनसुन पनि गरेँ मैले। गर्दाखेरि उसको बाबुलाई पनि मैले भने तिम्रो छोरीलाई गल्ती गरेको छ, केही वचन भनेको छ भने पनि म 4-5 लाख रुपियाँ तपाईँको छोरीको ट्रस्टमा राखिदिन्छु, यो काम नगर, मेरो छोरा यति पढिसकेको मान्छेलाई दोष नदिनु, अब दुष्टले गर्दा केही वचन भन्यो भने भए पनि माफी गरिदिनुहोस् भनेर मैले धेरै अनुरोध गरेँ, अनुनय विनय गरेँ, उसले मानेन र उसले मुद्दा हालेरै छाड्यो। मुद्दा अब जिल्ला प्रहरी कार्यालयबाट अदालतमा पुग्यो, जिल्ला अदालतमा। त्यहाँ पुगिसकेपछि अदालतबाट हामीले प्रार्थना गऱ्यौँ, कामना गऱ्यौँ, अब भनसुन पनि गऱ्यौँ। उहाँलाई हाम्रो 25,000मा उसलाई धरोटीमा छाडियो। छाडेपछि अब त्यो केस गएर उसले त्यहाँ सफाइ पायो। अब फेरि उच्च अदालतमा फेरि जानुपर्ने रहेछ। उनीहरू फेरि उच्च अदालतमा गए। उसको बाबुलाई मैले भने अब हामीले केस जित्यो, मिलौँ, म तपाईँलाई सहयोग गर्छु भन्दा भन्दै भन्दा भन्दै उसले 5-7 महिना फेरि बितायो। र अस्ति फेरि हामीले उच्च अदालतको केसमा उसले जिल्लाकै अनुसार सफाइ पायो कि उसले विजय पायो। किनभने उसले जे भनेको थिएन, जे हुनुपर्ने। यहाँ के छ भने नेपालमा अहिले महिलाको धेरै अधिकार छ। कसैलाई छड्के आँखाले हेऱ्यो भने, मलाई छड्के आँखाले हेऱ्यो भने केस लाग्दो रहेछ, कसैलाई केही शब्द गाली गर्यो भने केस लाग्दो रहेछ, र कसैलाई हातले छोयो भने पनि केस लाग्दो रहेछ। त्यस्तो अवस्थामा मेरो छोराले सजाय पाउनै पर्ने हो, 100 रुपियाँ भने जरिमाना पाउनु पर्ने हो। तर ईश्वरको कृपाले हामीले सच्चा मनले प्रार्थना गऱ्यौँ। उसले दुष्टले होस् या उसले भन्न नहुने शब्द भन्यो या भनेन, त्यो पढाउने बेलामा आफ्नो विद्यार्थी हो, विद्यार्थीलाई टिचरहरूले त अलि दुई शब्द त गाली गर्छन्, तर त्यो उसले पचाउन नसकेर जुन कुरा उसले अन्याय स्वरूपले थानामा अदालतमा राख्यो, त्यसमा हामीले विजय पायौँ। किनभने यसमा पनि हाम्रो प्रार्थना र दुष्टले गरिदिएको भए पनि, उसको मनले गरेको भए पनि, नभनेको भए पनि साँचो कुरालाई साँचै हुन्छ। त्यसकारण ईश्वरप्रति म धेरै धेरै नमन गर्दै धन्यवाद दिन चाहन्छु। किनभने महिलाको अहिले महिला अधिकारले गर्दा धेरै परिवारमा विखण्डन भएको छ, धेरै परिवारमा विरोध आएको छ, धेरै परिवारमा विदेश भए पनि स्वदेश भए पनि अनमेल भएको छ। यो उहाँहरूप्रति सबैलाई ईश्वरले भरपुर आशिष दिएर उहाँहरूलाई आफ्नो मन सच्चा गरेर आफ्नो परिवारमा कुनै विचलित नहुने गरी सबैलाई ईश्वरले त्यही अनुसारको आशीर्वाद दिउन्। परमेश्वर पिताले पनि सबैलाई त्यही किसिमको बुद्धि विवेक दिउन् भन्दै म मेरा यहीँ यो जुन यो अहिलेको चाहिँ गवाई म यही भन्न चाहन्छु। र यहाँहरूलाई पनि मेरो गवाईले दबाई होस् र उहाँहरूको पनि दबाई होस्। र मेरो एउटा सानो कुरा के छ भने मलाई 1-2 महिना अगाडि यो घाँटी चलाउन पनि भएको थिएन। मैले प्रार्थना गरेँ र मागेँ, अहिले मेरो घाँटी पुरा घुम्छ कि घुम्छ, किनभने यसमा पनि ईश्वरको प्रार्थना आशीर्वाद होला भन्ने मैले विश्वास लिन्छु। र यही भन्दै मेरा यी दुई गवाईहरू यहाँप्रति म भन्न चाहेँ र सबैलाई मेरो यो गवाईले दबाई होस्, यहाँहरूको गवाईले मलाई दबाई होस् भन्दै फेरि यहाँप्रति सबैलाई नमन गर्दै म हार्दिक यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पिता करोड करोड धन्यवाद छ परमात्मा परमेश्वर। म घरे पाटनबाट आएको हो हजुर। यो यहाँको हाउसिङको सुशीला म्याडम प्रकाशलाई भरपूर्ण आशिष भन्न चाहन्छु। यहाँको अगुवाजन अनि के अरे यहाँको क्यामेरा सरहरूलाई पनि नमस्कार भन्न चाहन्छु। यहाँको सरहरूलाई पनि नमस्ते भन्न चाहन्छु। परमेश्वर पितालाई अनि बिन्ती धन्यवाद गर्छु पिता। मैले परमेश्वर चिनेको त 3 वर्ष पुगेर 4मा हिँडेछु पिता। हजुरले आने बिन्ती शक्ति दिनुभएको छ ईश्वर। म मेरो बहिनीको कारणले छोराको कारणले जुटेको हो यहाँ परमेश्वर चिनेको त पिता। एकदम मेरो बहिनीले हालत आएको थियो, एउटा पागलको रूपमा हिँड्थ्यो, कपडा फुकालेर हिँड्थ्यो पिता। यो परमेश्वर पिता सच्चार केन्द्र चिनेपछि मेरो बहिनीको जस्तो तस्तो बनाएर ईश्वरले भला चाङ्गे राख्नुभयो। ईश्वरलाई आने बिन्ती धन्यवाद गर्छु। परमेश्वर पिता अनि बिन्ती धन्यवाद गर्छु हजुरलाई। हजुरलाई कहाँबाट सुरु गरौँ कहाँबाट अन्त गरौँ पिता। म पनि पागलको रूपमा हिँडिसक्थेँ, बहिनी त्यस्तो भए म पनि त्यस्तै भइसक्थेँ पिता। हजुर जानुहुन्छ भनेर म पनि एकदम पुकारेर मेरो छोरा पनि त्यस्तै भयो। छोरालाई एकदम पिसाबमा समस्या देखेको पिता, गण्डक हस्पिटलमा लग्यो, केही पनि रोग छैन हजुरको छोराको भन्नुहुन्छ फेरि। अनि घरमा पिसाब फेर्दा एकदम बाक्लो पहेँलो फेर्ने म त एकदम डरलाग्दो भयो। अनि उहाँ मान्छे म्याडमको हातमा लगेर चङ्गा दिएको एकदम भला चङ्गै भयो पिसाब। मान्छे म्याडम भर आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई अनि बिन्ती धन्यवाद गर्छु।
अनि मेरो छोरा एउटा छोरा जेठो छोरा छ 16 वर्षको, एकदम खुला बाटोमा हिँड्ने पिता। अनि ऊ एकदम सिवानमा हिँड्ने। अनि मैले सिवान भने के हो भन्दा मलाई पनि एकदम नराम्रो नराम्रो गाली दिने मेरो छोराले। मम्मी त कहिले कहिले सपना जस्तै भन्ने मलाई आला। अनि नौनी बोल्ने मेरो बाउ। अनि बाबादेखि डर लाग्ने मलाई त मान्छे नगर्ने। मैले भन्थ्यो हिजो बेलुका आएको थियो क्यारे त्यो सिवानको दुईजना सरहरू आएर म्याडम हजुरको छोरा यस्तो पठाउनु भन्थ्यो। मैले हुन्न, मेरो छोरा सच्चाइमा लान्छु भन्दाखेरि सच्चाइमा नै हिँड्नु, तपाईँहरूको देउता दुईवटा जुत्छ भन्दाखेरि मैले बिहान भन्थ्यो ईश्वर त्यो सिवानको मान्छे खुल्ला छ भने तिनीहरू आउन नदिनुहोस्, सत्यको मान्छे आउनु दिनुहोस् भनेको आज आएकै छैन, तिनीहरू गइसक्यो, आएकै छैन, मेरो छोरा घरमै छ। अनि मैले पुकारेको छु पिता मेरो छोरा पनि त्यहीँ जुटोस् है भन्दाखेरि मैले भन्थेँ आज घरै छु, मेरो सानो छोरा दुइटा यहीँ आएको छ। ईश्वरलाई धन्यवाद छ पिता परमेश्वर, हरेक काम गर्नुभएको छ ईश्वर। मेरो श्रीमान एकदम रक्सी खाएर खानाभन्दा धेरै रक्सी खानुहुन्थ्यो। मैले भन्थेँ कि जति खाए पनि रक्सी खाने, अनि घरमा झगडा हुन्थ्यो। अनि मैले भन्थेँ कि पिता परमेश्वर मैले चिनेदेखि 2 महिनापछि मेरो श्रीमानले त्यो रक्सी त छुनै भएन कि एकदम भला चङ्गाइ राखेर घरमा सुख शान्ति भएछ। ईश्वर हजुरले दिनुभएको छ, एकदम आने बिन्ती दबाई दिनुभएको छ। अनि मेरो श्रीमानलाई पालिस थियो। मैले भन्थेँ एक दिन त मलाई भन्थ्यो कि सपना तिम्रो परमेश्वरलाई पुकार्दा मलाई यस्तो यस्तो हालत आयो के हो भन्दाखेरि मलाई एकदम दिसो गर्ने बेला रगत आयो भन्दा म त के यस्तो छक्कै पऱ्यो। अनि मैले भन्थेँ पिता परमेश्वर हजुर जान्नुहुन्छ, हजुरले यस्तो धरतीमा त ल्याउनु भएछ, यो हरेक अलि रोग त हजुर सन्चो बनाइसक्यो भने मैले चङ्गा दिएको ठिक भयो मेरो श्रीमानलाई। त्यहाँदेखि एकदम विश्वास गर्नुभएको छ यी पिताले भने। अनि बिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा। मैले सुसमाचार सुनेको त मेरो दुर्गा बहिनी हो, साथी छिमेकी हो, उहाँले म एकदम दलदलमा माछा बिना माछा जस्तै भएको थियो कि म खोला बिना एकदम भौताएर बसेको थियो। त्यो बहिनीले भन्यो सच्चाइमा हिँड्नु, तपाईँको हरेक समय सन्चो हुन्छ दिदी भन्नुहुन्थ्यो। मैले हुन्छ नि कहाँ हो त भन्दाखेरि चोरसाको जानुहोस्, त्यहाँ पनि सङ्गीता म्याडमको महिमा हुन्छ, त्यहाँ जानुहोस् भन्दाखेरि मैले बहिनी मेरो छोरा त्यहीँ लाँदै जाँदा मेरो हरेक रोग थियो कि मलाई सुगर थियो, प्रेसर थियो। सुगर त जहिले हेर्दाखेरि पनि खाना खाएर 210, खाना नखाएर 380 हुन्थ्यो। अनि डाक्टरले भन्थ्यो हजुर त यत्रो सुगर हुने नढल्ने, हजुर के हुने भन्थ्यो, म त परमेश्वरको सन्तान भन्दाखेरि अनि दुईचोटि हेर्दाखेरि त्यस्तो भयो, तिनचोटिमा केही पनि छैन, सन्चो भइसक्यो। ईश्वरलाई पुकार्दा औषधि खानै परेको छैन। ईश्वर महान हुन्छ परमेश्वर पिता हजुरलाई अनि बिन्ती धन्यवाद। मेरो माइत दमौली हो। मेरो आमा अस्ति औँसीमा आउने बेलामा यस्तो छोरी मलाई साथी कोही पनि भएन भन्नुभयो। मैले भनेको ईश्वरको सन्तान भइसक्यो आमै, अनि हजुर यता आउनुहोस् औषधि गरिदिन्छ हामीले भन्थ्यो। आमाले भन्नुहुन्थ्यो होइन तिमीहरूले मलाई औषधि गर्न ल्याउँथ्यो भन्थ्यो, कहाँ ल्याएको यो भन्थ्यो। मैले भनेको सच्चा केन्द्रमा ल्याएको हो आमै भन्यो। त्यो 4 वर्ष त्यो एकदम एलर्जी भएको हात त भगवान् सरको हातबाट चङ्गा थियो, भला चङ्गै के बेलुका त केही पनि छैन। परमेश्वर पिताले धन्यवाद, यीशु मसीहको नाममा हटाइसक्यो पिता। ईश्वरले महान काम गर्नुहुन्छ। हजुरले के अरे मेरो आमालाई पनि त्यस्तो भरपूर्ण लाग्नुभएको छ। मेरो दिदीलाई पनि एकदम एलर्जी हुन्थ्यो मलाई। अनि भन्थ्यो पहिला पहिला त सबैले मलाई पागलको सन्तान, बौलाको सन्तान भन्थ्यो, अहिले त सबैले ईश्वरको सन्तान भन्छ कि। यस्तो महान हुन्छ ईश्वर, हेर्नु त सबैले विश्वास गर्नुहोस्, हरेक रोग सन्चो हुन्छ। मलाई सबैले भन्थ्यो तिमी 34 वर्षमा यत्रो सुगर बोकेर हिँड्ने, ती मर्छ भने म मर्दिनँ, म औषधि पनि खाँदिनँ, मर्दैन, म ईश्वर हुनुहुन्छ। हिजो बेलुका शुक्रबार मलाई एकदम हराएर ल्यायो कि शैतानले, महिमामा जान्छ योले गबै भन्छ भनेर मलाई लडाउनै खोज्थ्यो। एकदम मुटु दुख्ने, बमिट आउने, रिङ्गट लाग्ने, म ढल्नै लाग्थेँ, म ढल्दिनँ, ईश्वर हजुर हुनुहुन्छ भने मैले भनेको यो जाने हो संसार एक दिन छोडेर भने मलाई वचन सुनेर म सुतेको थियो। एक घन्टापछि त चिसो यो पसिनाले म भचङ्गै भइसक्यो, केही पनि छैन, दुखाइ पनि छैन। पिता हजुर महान हुन्छ भने अनि त्यहाँ ईश्वर। अनि अस्ति म यहाँको दुईचोटि भयो, अस्ति शनिबार आयो, आज दुईचोटि भयो। अनि म तल बिरोटोमा जुट्छु। अनि यहाँ अस्ति रञ्जन सरलाई पनि भरपूर्ण आशिष अस्ति हजुरले अनि उहाँले भन्नुभयो नि वचनमा, अनि चट्टानै माथि भर पर्छ मेरो, चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न कहिले नि, भत्किन्न कहिले नि, पिता छन् मेरो। परमेश्वर पितालाई धन्यवाद। अनि संसारै छोड्यो भन्थ्यो, मैले एकदम भजन एकदम मनमा खेलेर म घर गएको थियो। अनि मेरो सानो केटा छ, त्यसले पनि भन्थ्यो मम्मी हजुर त माथि अलिकति मात्रै सोधिदियो, त्यो सरले भन्नुभएको थियो हजुरले कति चाँडो यो भजन टिप्नु भएको मम्मी, मेरो छोरीले भन्यो। अनि मेरो छोरीलाई पनि भरपूर्ण आशिष भन्न चाहन्छु। सानो 3 वर्षको केटा छ पिता, उसले पनि अलिकति घाउ भएन, मम्मी मलाई यो पिताले सन्चो गराउनु भइसक्यो भन्नुहुन्छ। मेरो छोरी छैन, 3वटा छोरा हो। मैले अनि संसारमा हुँदाखेरि मलाई एकदम सर्पले पनि टोक्यो कि, सर्पले टोक्यो मलाई, यत्रो मलाई क्यान्सर भयो, क्यान्सर पनि ठिक भयो, हरेक रोग मलाई सन्चो भएको छ। परमेश्वर पिताले मलाई उच्चमा राख्नु भएको छ। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो, मेरो गवाईले हजुरले दबाई भइसक्यो। ईश्वर पितालाई करोडको धन्यवाद, यीशु मसीहको नाउँमा आमेन।
धन्यवाद गर्छु जगतकै मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैको अग्रज अगुवा आदरणीय सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारमा म शिर नुहाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त यस समयमा ब्याचमा आसीन सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, शाखा लिडरज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र क्यामेरा पर्सन सर हजुरहरू र परमेश्वरको आत्मिक जनहरूमा म एकै मुष्टमा शिर नुहाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त गवाईको लागि परमेश्वरले यहाँ खडा गर्नुभएको छ पहिलोचोटि, ईश्वरलाई धन्यवाद। त परमेश्वरलाई चिन्न पाएँ। मेरो छामा रञ्जिता गायक उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष। सुरुको समयमा कुनै घातक रोग, कुनै ठुलो समस्याले नचिने पनि परमेश्वरमा जानुपर्छ, परमेश्वरमा गएर राम्रो हुन्छ भनेपछि आएको थिएँ। तर परमेश्वरमा आएर यति ठुलो गवाई, यति ठुलो परिवर्तनहरू पाउँछु भनेर मैले थाहा थिएन। यसमा पनि परमेश्वरलाई धन्यवाद। पहिला पहिला छामा हजुरले एकदमै अन्य भाषा गर्दाखेरि एकदमै हाँसो उठ्थ्यो, अनि अहिले त अन्य भाषा के हो, वचन के हो, परमेश्वरमा कसरी अघि बढ्नुपर्छ भन्ने कुराहरू ईश्वरले बुझाउँदै लानुभएको छ। यसमा पनि परमेश्वरलाई एकदमै धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म मेरो मम्मी हजुरको गवाईबाट अघि बढ्न चाहन्छु। मेरो मम्मी बाहिर हुनुहुन्छ। उहाँ 6-7 महिना चाहिँ बिना स्यालेरी नै काम गरिराख्नु भएको थियो। पछि त्यो काम भएन, अब छोडेर अर्कोमा जान्छु भन्दै काम खोज्दै गर्दाखेरि चाहिँ 1-2 हप्ता काम पाउनु भएन। त्यो समयमा म सोमबारको शिक्षामा म्यामहरूसँग अघि बढ्दै गएँ, परमेश्वरको वचन बुझ्ने चाहत मात्रै राख्दै गएँ। परमेश्वरले आज मम्मीलाई जुन मम्मीले इच्छा गर्नुभएको त्यो स्यालेरी पाउने इच्छा गर्नुभएको थियो, त्यही स्यालेरीमा नै मम्मीले काम पाएर परमेश्वरले आज एकदमै राम्रोसँग काम गर्ने योग्यको बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद। आज परमेश्वरले भन्नुभएको वचन कि मेरा सन्तान तिमीहरूको हात कहिले पनि मुनिबाट होइन, तिमीहरूको हात सदा सर्वदा माथिबाट पार्नेछु भन्ने त्यो गवाईलाई परमेश्वरले हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। आज त्यो स्यालेरीद्वारा मम्मीले खाएर लाएर हरेकलाई सहयोग गर्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो केही समय चाहिँ यो कान, घाँटी अनि यो गिजा एकदमै एकैचोटि दुख्थ्यो अनि म एकदमै रुन्थेँ। अनि मम्मीले त्यही नजिकै मेडिकल छ गए हुन्छ नि, कति अटेरी गरेको भनेर गाली गरिराख्नुहुन्थ्यो। तर म परमेश्वरसँग नै मन बनाइरहेँ, परमेश्वरले नै गर्छ भनेर, गर्नुहुन्छ भनेर मैले मन मात्रै बनाएँ। परमेश्वरले आज त्यो दुखाइ पनि कता हराइदिनु भयो, कता फालिदिनु भयो। मलाई केही दुख्दैन अहिले, त्यो पीडा फर्किएर आएको छैन। यसमा पनि परमेश्वरलाई धन्यवाद। र म मेरो पढाइको बारेमा गवाई भन्न चाहन्छु। म अहिले ब्याचलर फोर्थ इयरको इक्जाम दिएर बसेको थिएँ। त्यो समयमा चाहिँ हाम्रो एकदमै मास्टर्सको जस्तो थेसिस लेख्नुपर्ने एउटा त्यस्तै नमुनाको तरिकाले हामीले चाहिँ प्र्याक्टिकल रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। त्यो रिपोर्ट तयार गर्ने क्रममा चाहिँ आफैले शीर्षक छनौट गरेर आफैले त्यो भित्र समस्याहरू लेख्नुपर्ने, उद्देश्यहरू लेख्नुपर्ने, त्यस्ता त्यस्तो कुराहरू गर्नुहुन्थ्यो टिचरले चाहिँ। अनि मेरो साथीहरूले चाहिँ भन्नुहुन्थ्यो म चाहिँ दाईबाट मागेर ल्याउँछु, म चाहिँ चिनेको कलेजबाट मागेर ल्याउँछु भन्नुहुन्थ्यो। तर मेरो कोही पनि थिएन, मतलब साथीहरूबाट मागौँ कोहीबाट मागौँ भन्ने मेरो कोही पनि थिएन। तर म परमेश्वरमा नै भने, ईश्वर यसलाई कसरी मैले चाहिँ गरौँ त नि, यसलाई मैले कसरी टिचर्सलाई बुझाऊँ त नि, यो तपाईँले नै जान्नुहुन्छ पिता, तपाईँले नै मलाई सहजताको बाटो त्यो माध्यमहरू खुलाइदिनुहोस् भनेर परमेश्वरसँग नै मागेँ। तर परमेश्वरले आज झन् कलेजमा अरूले भन्दा चाहिँ मैले छिटो चाहिँ त्यो रिपोर्ट बुझाउन सकेँ। यसमा पनि परमेश्वरलाई धन्यवाद। रिपोर्ट बुझाउने टाइममा चाहिँ जुन मुख्य कुरा लेख्नुपर्ने थियो, तर त्यो कुरा चाहिँ मैले लेख्ने बिर्सेको रहेछु। अनि टिचर्सले हेर्दाखेरि चाहिँ सरसर्ती हेर्नुभयो, अनि अरूको र मेरो कम्पेयर गर्दा चाहिँ मेरोमा नलेखेको। अब उहाँहरूले चाहिँ लेख्नु हुँदाखेरि चाहिँ तिम्रो गलत छ, अब तिमीले चाहिँ पछि फेरि कल आउन सक्छ, तिमीले सुधार गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो। तर म एकदमै डर लागेको थियो। तर सोमबार यहाँ आएर म्यामसँग भने, म्यामले केही हुँदैन, त्यो त झन् सबैभन्दा राम्रो तिम्रो हुन्छ भनेर म्यामले भनिदिनु भयो। आदर सम्मानमा पनि बढेँ। र अनि जुन त्यो प्र्याक्टिकल बुझाउने त्यो भाइभा हुने टाइममा चाहिँ मेरो त्यो गलत कुराहरू केही पनि देखेन। अनि प्र्याक्टिकल भाइभा पनि मेरो चाहिँ अरूको भन्दा चाहिँ राम्रो नै भयो। परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको त्यो वचन कि परमेश्वर जसले म माथि विश्वास र भरोसा गर्दैछन् म त्यसलाई कहिले पनि शर्ममा पार्ने छैन भनेर परमेश्वरले दिनुभएको त्यो वचन मेरो जीवनमा परमेश्वरले पुरा गरेर देखाउनु भयो। आज मलाई संसारको साथीहरूको अघि लाजमा पर्नु परेन। मेरो अरू साथीहरू चाहिँ हिजो भाइभा हुने क्रममा चाहिँ कसैले बिचरा बल्ल लेख्दै हुनुहुन्थ्यो, कसैको चाहिँ काटिदिनु भयो, तर मेरो चाहिँ केही पनि थिएन। सबै मैले सोचेको भन्दा तर धेरै राम्रो चाहिँ परमेश्वरले गरिदिनु भयो। म्याम हजुरले तपाईँले चाहत मात्रै राख्नुहोस्, बाँकी परमेश्वरले गर्नुहुन्छ भनेर त्यो वचन दिँदै गर्दाखेरि मैले त्यो मेरो मनमा त्यही कुरा मात्र राखेँ। मैले चाहत मात्र गरेँ, सम्पूर्ण कुरा संसारको टिचरहरूमा होइन, संसारको साथीभाइहरूमा होइन, मैले परमेश्वरलाई मात्र सुम्पिएँ। आज परमेश्वरले एकदमै मलाई उच्चमा राख्नुभयो, सबै कुरा ठिक भयो। मैले एकदमै नराम्रो तरिकाले, एकदमै डरको तरिकाले सोचेको त्यो प्र्याक्टिकल चाहिँ मेरो एकदमै राम्रो भयो। अनि यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो यिनै गवाईले हजुरहरू सम्पूर्ण दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। र अन्तिममा मेरो चाहत भन्नुपर्दा परमेश्वरले बनाउनु भएको माटोबाट बनाउनु भएको यो शरीर माटोमै मिलिन्छ, म परमेश्वरको कार्यमा हिँड्नेछु र जति पनि दुःख र दलदलमा हुनुहुनेहरूलाई एकदमै सहयोग र सहायता गर्दै अघि बढ्नेछु भन्दै ईश्वरलाई धन्यवाद। र आजको कार्यक्रम सञ्चालिका हाम्रा म्याम हजुरमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैलाई समेट्ने एकमात्र सच्चाइ हो कि होइन? हाम्रा विश्वासी जनहरू भनिदिनुहोस्। ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्रका हाम्रा माता पिता प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई म जहाँ भए पनि नम्र नमस्कार गर्न चाहन्छु। र हाम्रा केन्द्रका लिडरजनहरूलाई, वाद्यवादक सर, क्यामराम्यान सरहरूलाई पनि म नम्र नमस्कार गर्न चाहन्छु। आज यहाँ सञ्चालन गर्ने म म्यामलाई पनि धन्यवाद गर्न चाहन्छु। र हाम्रा तल फरमा बस्ने हाम्रा विश्वासी जनहरूलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। लामो धुरीलाई छोटो बनाएर हामीलाई म आज ईश्वरले यहाँ अगुवाई गरेर भजनको के अरे गवाईको लागि उत्साहित गरिरहनु भयो, भरिपूर्ण आशिष। र मेरो गवाई भन्नुपर्दा त असार 28 गतेको गवाई हो। मैले श्रीमानलाई नि संसारलाई त ढाँट्न सकिन्छ तर यस आत्मालाई ढाँट्न सक्दैन भनेर भन्नुहुन्छ ईश्वरको भरिपूर्ण भजनमा। र मैले छोराछोरीलाई नि ढाँटेको थिएँ र श्रीमानलाई ढाँटेको थिएँ, के गर्ने त गाली गर्छ नजाऊँ भने नि भएन। असार 28 गते दिन म मेरो पामेमा मेरो अलिकति सामानको अर्डर आयो। अनि म त गएँ। जाँदाखेरि मलाई कस्तो भयो भने जहाँ जान्छु म त्यहाँबाट माथि जाँदै गएको थिएँ, गर्ने थिएँ, माथिबाट एकदम ठाडो खोला आयो, बढेर आयो, पानी आयो, ठाडो खोला बढेर आयो। अनि म त माछा मेनमा परेँ क्या, म त एकदमै त्यो उताबाट आएको बगेको खोलाको माछा मेनमा परेँ, कम्मर कम्मर आयो खोला। पारिपट्टिबाट खेत रोप्ने टोली रोपारीहरूले मलाई के भन्नुभयो, ए नानी नआइज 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 भनेर कराउनु भयो। धन्यवाद पिता, मेरो साथमा त ईश्वर हुनुहुन्छ, मलाई जसरी हुन्छ यो पार गर्नुपर्छ पिता, तपाईँले धन्यवाद, भरिपूर्ण आशिष हजुरले पार गरिसक्नुभयो म भनेर म त्यहीँ प्रार्थना गरेँ, आदर सामान छुट्याएँ र भारीलाई रेकोटले बेरेर म कम्मर कसेर यति यति कम्मर कम्मर आयो पानी र पनि म त निशानाको अनुसारले म तरेँ र मलाई दायाँ बायाँ कसै केही गर्नु सकेन। ईश्वरलाई यो पनि भरिपूर्ण आशिष एकदम भला चङ्गासँग तराइदिनु भयो, मलाई खुट्टा पनि नलरपरेर तराइदिनु भयो। ईश्वर धन्यवाद, तपाईँले मलाई आज उत्साहित गरेर यहाँ यो ठाउँमा ल्याइ पुर्याउनु भयो भनेर म पछि तरिसकेपछि मेरो हात खुट्टा काम्यो, एकदमै हात खुट्टा काम्यो। अनि त्यहाँ त त्यहीँ बसेँ, जम्मै कपडा भिज्या, कम्मर कम्मर आहा खोला, हात खुट्टा जम्मै कामे अनि भारी राखेँ, अनि प्रार्थना गरेँ, अन्य भाषा गरेँ, हे ईश्वर हजुर त मेरो साथमा हुनुहुन्छ, हजुरले सही सलाहमा मलाई तारेर यो ठाउँमा ल्याउनु भयो, यो पनि भरिपूर्ण आशिष भनेर प्रार्थना गरेँ। र त्यही दिन फेरि मलाई बेलुका आएर एक्कासी एकदमै के भयो के भयो, अनि त्यहाँबाट मलाई न शैतानले त यसरी व्यापार गरेर हिँड्छस् त खा के अरे पैसा कमाउँछस् भनेर मलाई थला पार्नको लागि होला। तर मलाई एकदमै कस्तो अगुवाई आयो भने म्याम हजुरको सुशीला म्यामहरूको वचन आयो कि हरिणको वचन आउँदाखेरि मलाई के भयो भने म कुनै समस्याले पनि मलाई त्यो गर्न सक्दैन, लडाउन सक्दैन पिता, म हजुरको उत्साहित भएर म हिँड्ने छु पिता, मलाई सबैले समाजले तोडे पनि म ईश्वरलाई छोड्ने छैन भनेर म एकदमै उत्साहित भएँ। एक्कासी मेरो देब्रे खुट्टामा पैतालामा यत्रै आलुको दानाभन्दा ठुलो मेरो फोका आयो, म टेकेर हिँड्न नसक्ने, म कसैलाई नि भनेन। अनि म राति 11 बजीसम्म म त्यही सुशीला म्यामले भनेको वचनमा सम्झेँ, हे पिता यो हरिणको वचन आउँदाखेरि त म्यामले यो कुनै समस्यालाई पनि नहेर मेरा सन्तान, आफ्नो त्यो समस्यालाई टेकेर टेक र महिमालाई देख भनी एकेको बनाउनु भएको थियो भने ईश्वरले महिमालाई देखिसक्नु भयो पिता भनेर म उत्साहित भएँ। भोलि बिहान उठ्दाखेरि मेरो खुट्टा जस्ताको तस्तै बनी ईश्वरले बनाउनु भयो पिता, धन्यवाद। र अनि त्यसमाथि अनि त्यसको अस्ति यही साउनको 4 गते म माथि धार्मिक अर्डर आयो। मैले व्यापार गर्छु, सानोतिनो व्यापार भने नि मेरो लागि ईश्वरले ठुलो बनाउनु भएको छ। यो नि ईश्वरको भरिपूर्ण आशिष। र गएको थिएँ एकजना माथि त्यो धार्मीमा एकजना नानीले बच्चा फिस्टलमा भर्ना गरेर डाइरिया भएर लिएर गएको रहेछ। अनि म ठ्याक्कै पुगेँ, दिदी मेरो त बच्चा यस्तो भएछ, रोको रोइ रोको रोइ गरेको छ, किन होला भन्यो। अनि मलाई त उनीहरू त विश्वास छैन, म त विश्वासी त भएको। अनि त्यहाँबाट त्यो नानीले त्यसो भन्दाखेरि, नानी म त अरू केही गर्न सक्दिनँ, ईश्वरले गर्ने हो, यो बच्चालाई एकछिन मेरो काखमा ल्याउनु, म प्रार्थना गरिदिन्छु भने, तपाईँले विश्वास गर्नुपर्छ है भने, म गर्छु आन्टी, मेरो छोरी सन्चो हुन्छ भने म गर्छु भनेर भनिन्। यो 100% ठिक हुन्छ नानी, यो नानी केही पनि हुँदैन, नानी नरुँदैन, नानीलाई पेट पनि दुख्दैन, डाइरिया पनि बन्द हुन्छ भनेर मैले भनेँ। र अनि त्यहाँ त्यसो भनेपछि अनि मैले पानी चङ्गाइदिएँ, पानी खानिदियो। अनि मेरो काखमा आएर बच्चा के अरे भुलायो, भुलाउँदा भुलाउँदै बच्चा निदायो है। अनि म बच्चा आमालाई दिएर म व्यापार लिएर माथि उक्लेँ। अनि त्यही बाटो फर्केर म पछि घरमा आउने बेलामा, आन्टी मेरो छोरीले दाइले पनि रोक्यो, रुन पनि छोड्यो, आन्टी तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भनिएको ईश्वरले बनाउनु भयो। धन्यवाद परमात्मा। म कति पहिला कति दुःख र दलदलमा फसेर कति रुँदै हिँड्ने मान्छे आज ईश्वरले यो स्टेजमा खडा गरेर गवाही बोल्न सक्ने एक एक पनि ईश्वरले बनाउनु भएको छ। भन्नुभएको छ नि भजनमा पनि, रुँदै हिँडेमा भौतारिँदैमा साँच्चै ईश्वरलाई धन्यवाद। भौतारिएमा रुँदै हिँडेर साँचो ईश्वर कहाँ रहेछ ईश्वर चिनेर, साँचो ईश्वर कहाँ रहेछ ईश्वर चिनेर। हे ईश्वर पर्यौ शरण पर्यौ शरण, सन्तान हामी हजुरकै रक्षा गरन, पर्यौ शरण तिम्रै शरण, सन्तान हामी हजुरकै रक्षा गरन। ईश्वरलाई करोड करोड धन्यवाद पिता परमात्मा। मेरो कानको अपरेसन गर्ने भनेर कति तर्फर गरेकी थिइन् र नानी गर्नु पर्दैन, अपरेसन ठिक भइसकेछ, तिम्रो कान अपरेसन गर्नु पर्दैन, नजाऊ, केही गर्नु पर्दैन, ईश्वरले ठिक बनाइसक्यो, तिमीहरू त अनविश्वासी भए पनि म त विश्वासी भइसकेको छु पिता भनेर मैले त्यसरी चङ्गाइदिएको थिएँ। आज 6 महिनाको बिचमा अहिले अपरेसन गर्नु परेको छैन। आनन्दले एकदम कान सुनेर एकदम कान खोलेर सुन्ने एक एकको ईश्वरले बनाउनु भएको छ। पिता परमेश्वर शक्ति र सामर्थ्य गुरु येशू मसीहको नाममा दिइसक्नुभयो। ईश्वरको नाममा एक फेर जोरदार तालीले जोरले ईश्वरलाई भरिपूर्ण आशिष गर्नु पिता, धन्यवाद। जस्तै शिक्षा वचन एक वचन एक वचनलाई मनन गरे पनि तँ एकजनाले विश्वास गर्छन् 7 पुस्तालाई उद्धार गर्नेछु भनेर भन्नुभएको छ। जति पनि राईको दाना जति विश्वास गरे पनि परमेश्वरले हाम्रा सम्पूर्ण सन्तानभरिमा ईश्वरको सन्तानलाई भरिपूर्ण उत्साहित गरिसक्नुभएको छ पिता, धन्यवाद परमात्मा। जति पनि मेरो दुःख र कष्टलाई कति सम्हालेर ईश्वरलाई बिसाउने चौतारी राखिदिनु भएको छ पिता, मलाई कति खुसी छु। मेरो समाजले छोड्ला, बाबुआमाले छोड्ला, इष्टमित्रले छोड्ला, बाउमाइतीले छोड्ला, मेरो श्रीमान छोराछोरीले छोड्ला, तर ईश्वरलाई म कहिले जिन्दगीभरि मेरो प्राण मेरो रगत छौँदै म छोड्ने छैन पिता। ईश्वरलाई यो पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीमा जति दुःख आओस्, जति सङ्घर्ष आओस्, तर म ईश्वरलाई कहिल्यै हस् छोड्ने छैन पिता। जति मनुष्यले हेपे पनि ईश्वरले मलाई कहिले हेप्ने छैन। मनुष्यले हेपेर हिँडे पनि पैतालाको ठुलो बनाए पनि मलाई ईश्वरले कहिले पनि उच्च स्थानमा राख्ने हेरेको बनाउनु भएको छ पिता, धन्यवाद परमात्मा। मैले जो जाने ईश्वर जान्नुहुन्छ पिता, मैले जो जाने मैले त्यही भने पिता, ईश्वर जान्नुहुन्छ पिता, धन्यवाद परमात्मा। ईश्वरलाई भरिपूर्ण आशिष स्वर्गीय दूत खडा गर्नु पिता। मेरो छोटकरीमा मैले यही भन्न चाहेँ, मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूको दबाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद गर्न चाहन्छु जगतकै महान अनुकारी परम प्रधान ईश्वर पिताजी, जो धनको मालिक, मनको मालिक, सुख अनि शान्ति, आनन्द, उन्नति, प्रगतिको मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद अनि उच्च सम्मान गर्न चाहन्छु जो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र अग्रज अगुवा हुनुहुन्छ, जो ईश्वर आत्मामा हुनुहुन्छ, चिजमा नै, वस्तुमा नै, ठुट्टामा नै, बुट्टामा नै, ईश्वर त आफ्नै आत्मामा हुनुहुन्छ। आत्माको ईश्वरलाई चिन, बाहिर नखोज भनेर आज सत्य ईश्वरलाई चिनाइदिनु भयो। सत्य ईश्वर आत्मामै हुनुहुन्छ भनेर हरेकलाई उद्धारको मार्ग, सुधारको मार्ग देखाइदिनु हुने हामी आदरणीय सर हजुर, म्याम हजुर र उहाँको होल फ्यामिलीमा पनि नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी होइन मेरो अग्रज हुनुहुन्छ बाटुली चौर शाखामा, महाल बाटुली चौर शाखाको लिडर, ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। मेरो बाटुली चौर शाखाको अग्रज हुनुहुन्छ इन्द्रमाया म्याम हजुर र पार्वती रेश माया म्याम हजुरमा पनि नम्र नमन साथै ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि होइन ठाउँ ठाउँबाट आउनुभएको अग्रज अगुवा, लिडरजन, केन्द्रीय लिडरजन, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र परमेश्वरमा पाइला मात्र टेके भने नि मेरो जीवनमा पिताले उद्धार अनि सुधारको कार्य गर्नुहुन्छ भनेर आउनुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरको आत्मिक सन्तानमा एकै मुष्टमा नम्र नमन साथै ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वरको छोरी भएको पनि 7 वर्ष पुरा भएर 8मा लाग्दैछ, तर जानेको केही छैन, स्वयं परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर बोल्दै हुनुहुन्छ। चिनेको थिएँ छोराको कारणले हरेक बाबुमा हरेक होइन जन्मेको 13 दिनको सुत्केरीको दिन स्वयं परमेश्वरले चुन्नु भएको थियो होइन। मैले चिन्ने थिएँ भने पहिल्यै मैले मेरो पितालाई चिन्ने थिएँ र हरेक दुःखबाट मेरो पिताले मलाई अलग गर्नुहुन्थ्यो होला, तर ढिलै भए पनि मेरो परमेश्वरले मलाई चुन्नु भयो र आज होइन एकदम श्रीमानमा भएको कुलतको समस्या, बाबुमा भएका समस्या हरेक होइन शारीरिक, आर्थिक, नैतिक, भौतिक जति पनि समस्या थिए हरेक समस्यालाई मेरो पिताले के गर्नुभयो त समाधानमा बदलेर देखाउनु भयो। यसको लागि पनि पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। होइन हिजोकै गवाई जोड्न चाहे मेरो बहिनी हजुर होइन छ्यामाको छोरी होइन, ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। पहिला यहीँ बस्नुहुन्थ्यो होइन, उहाँलाई यस्तो मन आयो कि उहाँ दमौली गएर पढ्छु भन्ने मन गर्नुभयो होइन। दमौलीमा पढिरहेको अवस्थामा हिजोको गवाई जोड्न चाहेँ होइन। हिजोको दिन होइन नानुमा यति धेरै हालत आएछ, हामी बजार गएका थियौँ होइन, नानुले पटक पटक फोन गर्नुभएको थियो, हजुरहरू रुममा पुग्नुभयो भनेर यसरी कल आएको थियो नानुको होइन, हामी त रुममा पुगेकै छैनौँ, बसमा छौँ भनेर उसलाई एकदम गाह्रो भइसकेको अवस्था रहेछ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। जब घरमा आयो होइन नानी धेरै हालतमा परिसकेको होइन, एकदम मृत्युलाई रोजिसकेको जीवनमा एकदम मृत्युको मुखमा परिसकेको थियो नानु होइन, एकदम सास बासै नभएर आँखा पनि पल्टाएर फुस्रो भइसकेको। जब परमेश्वरको हातद्वारा होइन, मेरो हात होइन पिता येशू मसीहको हात हो, जति पनि यो शरीरमा कब्जा गरेर बसेको छ कुनै अधिकार छैन, येशूको नाउँमा हट भनेर जब चङ्गाई गरिदिए होइन, परमेश्वरले भला चङ्गा आँखा हेर्ने योग्यको बनाउनु भयो होइन। तब अन्य भाषा गर्दै गयौँ, जब परमेश्वरले होइन लत्रिसकेको, ढलिसकेको होइन अचेत अवस्थामा भइसकेकोलाई नि परमेश्वरले के गर्नुभयो त जब अन्य भाषामा कनेक्ट हुँदै गयौँ, परमेश्वरको वचन सुनाउँदै गएँ, स्वयं परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर बोल्दै जानुभयो त होइन। त्यो समस्या क्षणिक आएको थियो कि क्षणिक दुःख दिएको थियो भने परमेश्वरले सदा सर्वदाको लागि के गर्नुभयो त खडा गराउनु भयो, जुरुक्क उठाउनु भयो। कसले त? हाम्रो पिता परमेश्वरले। त्यो समाधान समस्या त त्यति बेलै नाश भयो के परमेश्वरले आफ्नो सन्तानलाई उच्चको जीवन दिनुभयो, भला चङ्गाको जीवन दिनुभयो। नानु हजुर एकचोटि सबैजनालाई उठेर नमस्कार गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर महान हुनुहुन्छ होइन, परमेश्वरले त्यही भएर भन्नुभएको छ नि, मेरा सन्तान नडराउ, तिमीलाई होइन मृत्यु नै आए पनि नडराउ, किनभने मैले त्यो मृत्युको खिललाई फ्याँकिदिनेछु र तिमीलाई मैले उच्चको जीवन, आनन्दको जीवन, भौताएको जीवन, सुखको जीवन दिनेछु। मेरा सन्तान नडराउ, समस्या आउँदा आनन्द गर, धैर्य गर, ममा भर अनि भरोसा गर। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले होइन। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी मेरो माइली छ्यामाको छोरो होइन एकदम भर्खरै भर्खरै इन्डिया जानुभएको थियो, उहाँलाई धेरै ज्वरो आएछ होइन, एकदम धेरै दबाई गर्नुभएछ, इन्जेक्सन पनि लाउनु भएछ, तब पनि कम भएन छ र होइन। बाबुले मलाई फोन गर्नुभएको थियो, दिदी म 2 दिन भइसक्यो ड्युटी जान नसकेर बसेको भनेर यसरी कल गर्नुभएको थियो। तब होइन स्वयं परमेश्वर भएर चङ्गाई गरिदिनु भयो। त आज परमेश्वरले त्यो समस्या भला चङ्गा बनाएर ड्युटी जाने योग्यको ईश्वरले बनाउनु भयो होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वर महान हुनुहुन्छ, हामीले विश्वास गऱ्यौँ भने होइन। पिताले भन्नुभएको छ नि, राईको दाना जति विश्वास गरेर हेर न मेरा सन्तान, तिमीले मलाई मन दिएर हेर न मेरा सन्तान, ममा भर भरोसा गरेर त हेर न मेरा सन्तान, तिमीले आँखाले नदेखेका, तिम्रा मनमा कल्पना नगरेका ठुला ठुला चिन्ह र चमत्कारको कार्य मैले तिम्रो जीवनमा गरेर देखाउँछु मेरा सन्तान, के तिमी ममा विश्वास गर्छौ? परमेश्वर भन्नुहुन्छ होइन। जब हामी राईको दाना जति विश्वास मात्र गर्यौँ भने परमेश्वरले होइन कति ठुला ठुला काम गर्नुहुन्छ के। ईश्वर महान हुनुहुन्छ भनेर त्यत्तिकै भनेका पनि छैनौँ होइन। ईश्वरले आँखाको अगाडि अनदेखी भए पनि देखिने कार्य गर्नुभएको छ र आज हामीलाई यस्तो आनन्द, खुसी, उन्नति, प्रगतिमा राख्नु भएको छैन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा होइन। हिजोको दिन ईश्वर नचिन्दा सबैभन्दा तल मेरो हात हुन्थ्यो भने आज परमेश्वरले सबैभन्दा माथि हात हुने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। ए परमेश्वरले त भन्नुभएको छ नि, तिमीलाई मैले लाजमा पार्ने दिने छैन, शर्ममा पार्न दिने छैन मेरा सन्तान, तिमी ममा विश्वास गर अनि भरोसा गर। आज हामीले विश्वास गरेका छौँ र परमेश्वरले यति ठुला ठुला कार्य हाम्रो जीवनमा गर्नुभएको छ भन्दै ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा होइन। परमेश्वरले दिनुभएको यही गवाईले हजुरहरूको घर परिवार, अन्न अनाज, बिजनेस, व्यापार, काम कारोबार, खेती पशु पन्छाइमा पनि परमेश्वरले झरी जस्तो आशिष वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरहरू सम्पूर्णबाट ओझेल पर्न चाहन्छु। आजको सञ्चालिका म्याम हजुरमा पनि शिर नुहाएर नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सबैको अगुवा प्रकाश सर, सुशीला म्याम र उहाँको समस्त परिवार जहाँ भए पनि उहाँलाई पनि टाढैबाट भए पनि म नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष पनि भन्न चाहन्छु। त्यसै गरी हामी सबैको लिडर, अगुवा लिडरजनहरू र क्यामेरा पर्सन दाजुभाइहरू र वाद्यवादनमा हुनुहुने दाजुभाइहरू र हाम्रो आजको सञ्चालिका म्याममा पनि मेरो हृदयबाट सुसम्मान र नमस्कार भन्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित पवित्रजनहरूमा पनि मेरो हृदयबाट नम्र नमन र नमस्कार भन्न चाहन्छु। म परमेश्वर चिनेको त म मेरो आफ्नै कारणले हो। मैले सुसमाचार सुने मेरो देउरानी बहिनीबाट। ऊ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। मैले गरनचङ्गाई गरेँ घारीपाटनमा हुनुहुने सङ्गीता म्याम, शान्ति म्याम, उहाँहरू पनि जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष र हृदयबाट सुसम्मान र नमस्कार भन्न चाहन्छु। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। म आज परमेश्वर चिनेको त 7 वर्ष पुरा भइसक्यो, तर यस स्थानमा उपस्थित भएर गवाई भन्न लागेको चाहिँ म आज हो। अरू शाखामा त मैले गवाई भनिराखेको थियो, यसमा चाहिँ मैले पहिलोचोटि गवाई भन्दैछु। त जो बोल्नुहुन्छ परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुन्छ, यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। जब म सांसारिकमा थिएँ त म यति धेरै दुःख र कष्ट पीडामा थिएँ, दुखाइमा थिएँ कि मेरो यो खुट्टाहरू एकदम धेरै दुख्ने, भित्रभित्र दुख्ने, खुट्टा पोल्ने, रातभरि निन्द्रा नलाग्ने, एकदम अशान्ति मनमा थियो। अनि एकदम दुख्ने, कहाँ छिम दुखेको त्यो पत्तै नलाग्ने त्यस्तो थियो। पाठेघरको समस्या थियो, पिसाब पोल्ने समस्या थियो। त मैले जुन दिन परमेश्वरलाई चिने त्यस दिनदेखिबाट मलाई एकदम भलाचङ्गा राख्नुभएको छ परमेश्वर पिताले, र आजसम्म त्यसको अनुभव पनि गर्न परेको छैन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। यसरी सांसारिकमा हुँदा एकदम धेरै दुःख कष्ट पीडा अशान्तिले जेलाएर राखेको जीवनमा जुन दिन मैले परमेश्वर पिताको रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखि एकदम भलाचङ्गा र दिन दिन गरे बिस्तारै जीवनमा एकदम आमूल परिवर्तन परमेश्वर पिताले ल्याइदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा।
त्यसै गरी मैले मेरो श्रीमानको गवाई जोड्न चाहेँ। म सांसारिकमा हुँदाखेरि मेरो श्रीमानले जति कामहरू गर्न चाहनुहुन्थ्यो, जति कामहरू गर्न लाउनुहुन्थ्यो त तैपनि सबै असफल हुन्थ्यो। जति विदेश जान्छु भनेर लाउनुहुन्थ्यो त असफलता नै हुन्थ्यो। त परमेश्वरको योजना ठुलो रहेछ। आज मेरो श्रीमानलाई पनि युकेमा गएर काम गर्ने योग्य परमेश्वर पिताले बनाउनु भएको छ। त आज 3 वर्ष पुरा भइसक्यो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरी मैले मेरो छोरीको पनि गवाई जोड्न चाहेँ कि मेरो छोरीले पनि +2 गर्ने बित्तिकै म विदेश जान्छु है मम्मी भनेर भन्दा मैले म एकदम केही भन्न नसक्ने स्थितिमा भएँ कि मेरो एउटै छोरी नगए पनि हुने थियो जस्तो लाग्थ्यो। तर छोरीको इच्छा मैले परमेश्वरसँग यसरी मागेँ, परमेश्वर पिता यदि हजुरको योजना छ भने मेरो छोरीलाई पनि एकदम राम्रोसँग त्यो ठाउँमा पुग्ने योग्य बनाउनुहोस् पिता, होइन भने उसको आत्मामा म जाँदिनँ, विदेश जाँदिनँ, म यहीँ पढ्छु भन्ने योग्य बनाइदिनुहोस् है भनेर मागेको थिएँ। त परमेश्वरको योजना ठुलो रहेछ। मेरो छोरीलाई पनि एकदम राम्रोसँग अस्ट्रेलियाको भिसा ल्याएर त्यहाँ गएर पढ्ने र लेख्ने काम गर्ने योग्य आज बनाउनु भएको छ। त आज साउनको 17 गते 1 वर्ष हुन लाग्यो मेरो छोरी अस्ट्रेलियामा गएर काम गरेको। त परमेश्वर पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताले दुःख र पीडामा मात्रै होइन कि धन सम्पत्ति सबैमा भरिपूर्ण गराउँदो रहेछ हामीलाई, होइन? यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त मेरो श्रीमान, त मैले मेरो हालसालैको नयाँ गवाई पनि जोड्न चाहेँ। मेरो श्रीमान युकेमा हुनुहुन्छ। त्यसै गरी मलाई पनि युकेमा जानको लागि मैले पनि आइल्स पास गर्नु पर्दो रहेछ, होइन? त मैले परमेश्वरलाई अगाडि लाएर मैले 1 महिना अगाडि देखाएर मैले 1 महिनाको क्लास लिएर मैले यो साउनको 3 गतेको लागि मैले डेट बुक गरेँ। मैले परमेश्वरसँग प्रार्थनामा मागेँ, हे पिता हजुर हुनुहुन्छ है, जान्नेवाला हजुर हुनुहुन्छ, नजाने सिकाउने हजुर हुनुहुन्छ, नसुने सुन्ने पनि हजुर हुनुहुन्छ, इक्जाम दिनेवाला पनि हजुर हुनुहुन्छ, लिनेवाला पनि हजुर हुनुहुन्छ है पिता। मैले त इक्जाम डेट बुक गरेँ, त्यो हजुर जान्नुहोस् पिता भनेर मैले यसरी मागेर मैले आदर सम्मान छुट्याएर मैले सूचना नानीसँग भने कि नानी मेरो साउनको 3 गते मेरो इक्जाम छ है भन्यो। त सूचना नानीले मलाई चङ्गाइ गरिदिनु भएको थियो। म त्यसरी नै त्यसरी परमेश्वरसँग कुरा गर्दै गर्दै काठमाडौँ गएर ब्रिटिस काउन्सिलमा गएर मैले इक्जाम दिन तयार भएँ। त म इक्जाम हलमा पस्ने बेलामा पनि मैले परमेश्वर पितालाई, हे पिता परमात्मा यो पाइला हजुरको हुनुपर्छ, हजुरको वचनमा भन्नुभएको छ एक पाइला सारा मेरो सन्तान 1000 पाइला मैले सारिदिनेछु भन्नुभएको वचनलाई मैले आत्मामा खेलाउँदै खेलाउँदै गएर मैले इक्जाम दिएँ। त विदेशी मुलको मान्छेसँग बोल्न होइन, हामी इङ्ग्लिस मैले त 20 वर्ष अगाडि नै पढाइ छोडिसकेको थियो, त तैपनि फेरि मैले 1 महिना पढेर म इक्जाम दिन गएँ। त मलाई एकदम राम्रो भयो कि मैले एकदम बुझ्ने भन्ने गर्थेँ कि अरू साथीभाइले एकदम विदेशी मान्छेहरू बोलेको एकदम बुझ्न गाह्रो हुन्छ, नेपालीसँग भन्दा गाह्रो हुन्छ भनेको थियो। तर मैले मेरो आत्मादेखि म विदेशीसँग इक्जाम दिन्छु भनेर मैले आइडिपीमा भन्दा पनि मैले काउन्सिलतिरै मैले इक्जाम डेट बुक गरेर म गएँ। तर एकदम राम्रो भयो कि मेरो इक्जाम। म त्यो हलबाट बाहिरिन पनि ईश्वर हजुरलाई धन्यवाद दिएँ, जो बोल्नुभयो हजुर बोल्नुभयो, इक्जाम हजुरले लिनुभयो, हजुरले दिनुभयो, म केही जान्दिनँ भनेर फर्केर आएँ। त्यसपछि त्यस दिनदेखिबाट मैले परमेश्वरसँग मागिराखेँ कि परमेश्वर पिता हजुरको सन्तान छोरीलाई लाजमा नपार्नुहोस् है पिता, हजुरले हजुरको सन्तान छोरी त हजुरको विश्वासमा छु, हजुरको पक्षमा ल्याउनुपर्छ, हजुरको सन्तान छोरीको रिजल्ट त कुनै दोस्रोवाला आत्माको हातमा पर्नु हुँदैन है, हजुरको हातमै ल्याउनुपर्छ पिता भनेर मागिराखेको थियो। त अस्ति बुधबार 9 गतेको दिनमा 12:30 बजे मेरो मोबाइलमा म्यासेज आयो, सचमुच परमेश्वर पिताले आफ्नो पक्षमा मेरो रिजल्ट लिएर आउनुभएछ, म त्यसमा पास हुन सफल भएँ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। परमेश्वर पितालाई विश्वास र भरोसा गरेँ, परमेश्वर पितामा सबै कुरा सम्भव रहेछ भन्ने कुरा मैले यति धेरै विश्वास गरेँ कि यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। यसरी 7 वर्षको अन्तरालमा परमेश्वर पिताले यति धेरै जीवनमा आमूल परिवर्तनहरू दिनुभएको छ, यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। यति भन्दै हजुरहरूको गवाईले मेरो जीवनमा पनि दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूको जीवनमा पनि दबाई भइसक्यो भन्ने आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।